नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले थारू समुदाय नेपालको मौलिक पहिचान बोकेको समुदाय भएको भन्दै संरक्षण र अधिकारका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। नेपाल थारू संघ रूपन्देहीले सियारीमा आयोजना गरेको विस्तारित भेलामा बोल्दै खाँडले थारू भाषालाई लुम्बिनी प्रदेशको सरकारी भाषा बनाउन पार्टी तर्फबाट पहल गर्ने बताउनुभयो। उहाँले रूपन्देही 3 को उपनिर्वाचनलाई ऐतिहासिक अवसरका रूपमा लिनुपर्ने उल्लेख गर्दै थारू समुदायलाई कांग्रेसलाई विजय बनाउन आह्वान गर्नुभएको थियो।
आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको तर्फबाट पनि र पार्टीको तर्फबाट म मेरा मित्र नेपाली काङ्ग्रेसका संसदका नेता दिलीप चौधरीलाई म विशेष आग्रह गर्न चाहन्छु। पार्टीको तर्फबाट उहाँलाई निर्देशन दिन चाहन्छु, आउने दिनमा थारू भाषालाई लुम्बिनी प्रदेशको सरकारी भाषाको रूपमा स्थापित गर्न लुम्बिनी प्रदेशको प्रतिनिधि सभाबाट, प्रदेश सभाबाट विधान पास गरेर, ऐन पास गरेर त्यसलाई अगाडि बढाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसमा हाम्रो सम्पूर्ण हुन्छ। यो चाहिँ नेपालका थारू भाषालाई हामीले हाम्रो प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नु यो सबैका लागि सम्मान हो, थारूको लागि मात्रै होइन, सबैका लागि सम्मान हो। किनकि थारू हाम्रो लुम्बिनी प्रदेशमा 5% भन्दा बढी हुनुहुन्छ, ठुलो सङ्ख्यामा हुनुहुन्छ। त्यहाँ त्यति ठुलो सङ्ख्याको थारू भाषीलाई हाम्रो प्रदेशको सरकारी कामकाजको भाषामा स्थापित गर्नु त्यो हाम्रो दायित्वभित्रै पर्दछ। त्यसका लागि हामी सबै त्यसमा लागिरहनेछौँ। हाम्रो प्रदेश लुम्बिनी प्रदेश सभाले त्यसलाई सकारात्मक रूपमा अगाडि बढाउनेछ, लुम्बिनी प्रदेश सरकारले त्यसलाई सकारात्मक रूपले लिनेछ।
कार्यक्रममा कांग्रेसका केन्द्रीय सदस्य उदय शमशेर जबरा, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्लीबहादुर चौधरी लगायतका वक्ताहरूले थारू समुदायको योगदान र पहिचानको कदर गर्दै यसको अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको थियो। नेपाल थारू संघ रूपन्देहीका सभापति चन्द्रभान चौधरीले समुदायलाई एकताबद्ध भएर अघि बढ्न आग्रह गर्दै संघ निरन्तर सक्रिय रहने उल्लेख गर्नुभयो।
साथी लोग सब में आज ये कार्यक्रम जो सफल बनावल गई, हम अपन हृदय से नेपाल थारू संघ जिल्ला कार्य समिति की तरफ से हार्दिक धन्यवाद और आभार व्यक्त करे चाहते हैं। तो हमन के नेपाली कांग्रेस जो विधान तहत नेपाल थारू संघ के भातृ संघ के रूप में नेपाल थारू संघ के जो अधिकार प्रतियोजन कैले बा, ओकर विषय में हमन के नेता लोग ढेर बात कह चुकला, ओमे हमें कुछ कहे नहीं बा, शायद आप लोग ढेर बात बुझल गए। अब ये मुल्क में वास्तव में देखा जा ते केवल नेपाली कांग्रेस कुछ कही सकी जे हरेक जात जातिन के, हरेक भाषा भाषी के, चाहे इस देश में मधेसी हो, मुस्लिम हो, आदिवासी जनजाति हो, महिला हो, हरेक जात के, हरेक भाषा के, हरेक लिंग के संबोधन करे वाला पार्टी एक ही पार्टी हो, वो नेपाली कांग्रेस हो।
कार्यक्रममा नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं पूर्व सांसद योगेन्द्र थारू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री गोपाल दहित थारू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री रामजनम चौधरी, नेपाली कांग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँड लगायतका नेताहरूले शुभकामना मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन नेपाल थारू संघ रूपन्देहीका सचिव पल्टन थारूले गर्नुभएको थियो। कार्यक्रममा नेपाल थारू संघका विभिन्न जिल्लाका प्रतिनिधि, नेपाली कांग्रेसका पदाधिकारी, पार्टीका नेता तथा कार्यकर्ता लगायत रूपन्देहीका विभिन्न तहका थारू समुदायका प्रतिनिधिहरू, समाजसेवी, राजनीतिक कर्मी तथा सरोकारवाला निकायको उल्लेख्य सहभागिता रहेको थियो। सहकर्मी प्रकाश गौतम र कल्पना चौधरीको सहयोगमा यमुना जीसी चौधरीको रिपोर्ट।